सङ्घीयताको बारेमा सरहरूसँगै हामीले धेरै लामो समयदेखि यसमा काम गरिरहेका छौँ। खास गरी सामुदायिक वनको अभियानमा सुरु लाग्दाखेरि हामीलाई सुरुमै लागेको के थियो भने जति बेला नेपालको वन विनाश भइरहेको थियो त्यति बेला सरकारले सामुदायिक वनको रूपमा स्थानीय समुदायलाई दिने जुन नीति सामुदायिक वन मार्फत ल्यायो, त्यति बेला हामीलाई शङ्का के थियो भने अहिले त वन संरक्षणको नाममा यसले दिन्छ, कुनै न कुनै दिन यसले बदमासी गर्छ र यो वन, यो अधिकार हाम्रो खोस्न सक्छ भन्ने त्यही बेलादेखि नै हामी अब यो सामुदायिक वनलाई दिएको अधिकार अक्षुण्ण राख्नको लागि हामी सङ्गठित शक्ति पनि तयार हुनुपर्छ भन्ने मान्यताका साथ हामी महासङ्घ त्यति बेलादेखि क्रियाशील रहिरह्यौँ। र त्यति विभिन्न चरणमा 2049 र 51मा वन नियमावली र वन ऐन आइसकेपछि सामुदायिक वनको अधिकारलाई त्यहाँ एकदमै इन्स्योर गरिसकेको अवस्थामा 2055 सालमा आउँदा बित्तिकै सामुदायिक वनका अधिकार खोज्नको लागि सरकारले विभिन्न चरणमा विभिन्न प्रयत्न गर्यो, यद्यपि त्यसमा सकेको थिएन। र सङ्घीयता आइसकेपछि हामीलाई सङ्घीयता भनेको खास यसको सुन्दर पक्ष भनेको सामर्थ्य र पहिचान। अघि सरले भनिसक्नुभयो, खास गरी डिभोल्युसनको सन्दर्भमा सामुदायिक वनले जुन अधिकार पाएर एउटा स्वायत्त अविच्छिन्न उत्तराधिकार स्वशासी संस्था भएर जुन हिसाबले वन सेक्टरमा उसले एउटा योगदान गर्यो, त्यो हिसाबले अझै त्यसैको सिकोले गर्दाखेरि खास गरेर सामर्थ्य र पहिचान सामुदायिक वनको जुन स्थापित गरेको छ त्यसलाई झन समृद्ध हुन्छ र अहिलेको जुन हामीले इकोनोमिक सामर्थ्य अब यसबाट प्राप्त गर्न सक्छौँ भन्ने मान्यताका साथ हामीले सुरुदेखि नै संविधान बन्ने प्रक्रियामै चार किसिमको सङ्घीयता चार किसिमको खास गरेर अधिकारको बाँडफाँड हुनुपर्छ भनेर हामीले खास गरी सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र स्थानीय समुदायलाई पनि संवैधानिक रूपले उहाँहरूको अधिकार ग्यारेन्टी हुनुपर्छ, संविधानमा नै समुदायको अधिकार पनि के हुन्छ भनेर सूची राख्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। यद्यपि भरत सर हामी सबै यसमा लागिरहेको थियौँ, तर त्यो लडाइँ चाहिँ हामीले जितेनौँ। हामीले संवैधानिक रूपले हाम्रा अधिकारको ग्यारेन्टी गर्नुपर्छ। यदि हामीले त्यो बेला हाम्रा समुदायका अधिकार त्यति बेलै सूचीकृत गराउन सकेको भए सायद आजको दुर्दशा हामीले देख्नु पर्थेन होला। त्यसकारण हाम्रो त्यो यात्रा जारी नै छ, अझै पनि संविधान संशोधन हुनुपर्छ, हाम्रा ती अधिकार संवैधानिक रूपले ग्यारेन्टी हुनुपर्छ भने त्यसपछि यो खास गरेर सङ्घीयताको अधिकारलाई अझ विस्तृत रूपले कार्यविस्तृतीकरण रिपोर्टमा पनि हामीले धेरै पहल गऱ्यौँ, त्यसमा पनि धेरै कुराहरू आएन र विशेष त वन ऐन नियमावलीमा थुप्रै कुराहरू अहिले पनि हामीले खास गरेर वन नियमावलीमा र त्यस्तै गरेर वन ऐनमा 36वटा हाम्रा देशमा असहमति छन्। यी कुराहरूले गर्दाखेरि जुन वन सेक्टरले जुन सामर्थ्य हामीले पाउनुपर्ने हो, खास गरेर नेपालमा वन सेक्टरलाई इकोनोमिक सेक्टर मानेकै थिएन। वन सेक्टर भनेको एउटा संरक्षणमुखी सेक्टर हो र वन सेक्टरलाई त इकोनोमिक सेक्टरको रूपमा खास गरेर 15औँ पञ्चवर्षीय योजनाले मात्रै स्वीकार्यो। त्योभन्दा अगाडि वन क्षेत्रबाट आर्थिक रूपले उद्यम व्यापार बन्द यसको इकोनोमीमा धेरै योगदान हुन्छ भन्ने नै थिएन। हाम्रो धेरै पछिको एडभोकेसी पछि वनको संरक्षणको हिसाबले एक लेभलको श्रेष्ठता हासिल गर्यो। यसलाई अब इकोनोमिक टर्म्समा बदल्नुपर्छ भनेर हामीले धेरै लामो एडभोकेसी गऱ्यौँ र 15औँ पञ्चवर्षीय योजनाले यसले वन सेक्टर पनि आर्थिक सेक्टर हो भनेर बल्ल त्यस अहिले अब यो भइसकेपछि यसमा यी नियम ऐन कानुन बन्ने कुराहरू भए पनि अब अघि नै सरले भनिसक्नुभयो, नेपालको कानुन दैवले जानुन्। अब यहाँ कानुनमा जे लेखे पनि त्यो कानुनमा हाल दिने मान्छेको जो सो विवेकमा जे भयो जे आयो त्यही गर्छ। अहिले पनि खास गरेर पछिल्लो चरणमा अहिले थुप्रै यो आर्थिक क्षेत्रमा थुप्रै ऐन कानुनहरू बाधक भइरहेछन्। हामीले धेरै लामो समयदेखि यसको लागि एडभोकेसी गरिरहेछौँ, अझै पनि हामी यसमा लागिरहेछौँ। र अर्को अब एउटा न्यारेटिभ के भयो भने वन सामुदायिक वन को जुन उत्पादनहरू हिजो घाँस दाउरा स्याउला सोतरको लागि जुन आवश्यकता हिजोको आधारभूत आवश्यकता हिजो त्यो थियो, मान्छेहरू वनमा त्यसरी कनेक्ट भए, तर अहिलेका आवश्यकताहरू फेरिए भन्ने एउटा न्यारेटिभ छ।
तर त्यो मलाई के लाग्छ भने सोच खास गरेर हिजोको ऊर्जा त फेरिएको होइन नि। हिजो ऊर्जा प्राप्त गर्नलाई जस्तै खाने ऊर्जाको रूपमा दाउराबाट प्राप्त हुन्थ्यो, त्यस्तै गरी कृषिको ऊर्जा मल स्याउला सोतरबाट प्राप्त हुन्थ्यो। त्यो ऊर्जा त आज पनि आवश्यक छ, तर त्यसलाई एलपी ग्यासले विस्थापित गर्यो, त्यसलाई रासायनिक मलले विस्थापित गर्यो। तर राज्यले के गर्न सक्थ्यो त? राज्यले सजिलो उपाय उसले अब अघि नै सरले भन्नुभयो इन्टरनेसनल मार्केट राज्यले विस्थापित गर्यो, त्यसको विकल्प त थियो नि। दाउराको सट्टामा एलपी ग्यास नपुर्याएर प्यालेट बनाउन सकिन्थ्यो, यहीँ बायो ब्रिगेड बनाउन सकिन्थ्यो। त्यो प्रविधि पनि अहिले जताततै उपलब्ध छ, त्यतातिर राज्य किन नगयो? त्यो एट्याचमेन्ट आज आखिर जेबाट पनि ऊर्जा पाउने, ऊर्जा त अहिले पनि आवश्यक छ, त्यो ऊर्जा वनमै छ, त्यो ऊर्जा वनमा बस्ने मान्छेलाई आवश्यक छ। तर त्यो फर्म मात्रै फेरिएको हो, फर्ममा ग्यास सजिलो सस्तै आयो, त्यसबाट पायो, तर हामीले प्यालेट र ब्रिगेड किन बनाउन सकेनौँ? त्यो सजिलै बनाउन सकिन्। यतातिर राज्यले सजिलो बाटो अपनायो कि त्यतातिर किन गएन? त्यस्तै रासायनिक मल सजिलो बाटो बनायो। यहीँ अहिले पनि थुप्रै सामुदायिक वनले आफै मल उत्पादन गरिरहेछन्, अहिले पनि थुप्रै त्यतातिर हामीले खास कम्पोस्ट मल त्यो खाले मल बनाउन सकिन्छ, त्यतातिर हामी राज्य पनि लागेन। जुन अघि पनि भन्यो हामीले सजिलो बाटो, सजिलो इकोनोमी अथवा डिपेन्डेन्सी त्यतातिर गयौँ। त्यो हिसाबले पनि हामीले अझै एट्याचमेन्ट हुने कुराहरू आवश्यकता समुदाय पनि त्यहीँ छ, स्रोत पनि त्यहीँ छ, त्यसलाई अलिकति हामीले त्यसलाई वाइज रूपले अलिकति हामीले बुद्धिमत्ता तरिकाले युज गऱ्यौँ भने देशको इकोनोमीलाई हामी अझै पनि वन सेक्टरले अघि नै भनेअनुसार काठको त आफ्नो ठाउँमा छँदैछ, अरू सेक्टरमा छँदैछ। हामीले ऊर्जा सेक्टरलाई पनि हामीले जो सेक्टरबाट समुदाय डिट्याच भयो भनेका छौँ त्यसलाई हामीले फेरि पुनः त्यही ठाउँमा ल्याउन सकिन्छ। खास गरेर हामीले त्यतातिर अब हामीले सोच्नुपर्ने आवश्यकता छ। र थुप्रै कुरा अहिले हामीले वन सेक्टरबाट गर्न सकिन्छ भन्ने धेरै कुराहरू आइरहेछ। तर पछिल्लो चरणमा जुन यी बन्ने खास गरेर तिनवटा सरकारका आफ्ना आफ्ना बुझाइका कमी र जुन आफू जहाँ ठाउँमा छौँ त्यही ठाउँबाट मात्रै सोच्ने एउटा प्रवृत्तिले गर्दाखेरि यी धेरै कुराहरू अगाडि बढ्न सकिरहेको छैन। र अन्तिममा अब खास गरेर हामीले पछिल्लो चरणमा जुन अहिले वन सेक्टरमा देखिएको खास गरेर सङ्घीयता आइसकेपछि जुन संरक्षण क्षेत्र अहिले एकदमै बढाउने भनेर एउटा त इन्टरनेसनल प्रेसर पनि छ त्यो 30x30ले गर्दाखेरि, र अर्को कुरा खास गरेर यो सङ्घीय खास गरी संरक्षण क्षेत्र भनेपछि सङ्घीय अधिकार सरकारको अधिकार क्षेत्रमा भए हुनाले अहिले खास गरी वनको बाँडफाँडको हिसाबले अर्को राष्ट्रिय वन चाहिँ प्रदेश सरकारको अन्तर्गत हुने भयो। अब संरक्षण क्षेत्र बढीभन्दा बढी हामीले बनाउन सक्यौँ भने त्यो सङ्घीय सरकार आफ्नो अधिकार क्षेत्रमा ल्याउन पाइन्छ भनेर पनि अहिले खास गरेर संरक्षण क्षेत्रहरू बढाउने जुन 23%बाट 30% बढाउने भनेर जुन सरकार लागिरहेको छ र यसमा हामीले सुरुदेखि भनेका छौँ खास गरेर अहिलेकै पनि भएको संरक्षण क्षेत्रहरूले स्थानीय समुदाय आदिवासी जनजातिहरूको अधिकारलाई खोसेको छ। त्यसकारण यसलाई हामीले संरक्षण क्षेत्र बढाउने होइन कि बरु यसको ठाउँमा जुन सामुदायिक वनले संरक्षण क्षेत्रमा गरेको योगदानलाई त्यसलाई रिकग्नाइज गर्नुपर्छ। त्यस्तै गरेर त्यसलाई चाहिँ OECM भनेर अहिले संरक्षण क्षेत्रका विभिन्न फर्महरूमध्ये OECM भनेर जुन खास गरेर CBD पनि त्यसलाई मान्यता दिएको छ, सामुदायिक वनलाई एउटा OECM को रूपले त्यसलाई मान्यता दिएर त्यसलाई अहिले सामुदायिक वनले बायोडाइभर्सिटीको क्षेत्रमा जति संरक्षण जति योगदान दिएको छ त्यसलाई मान्यता दिएर संरक्षण क्षेत्र होइन कि समुदायले खास गरेर व्यवस्थापन गरेको राम्रो गरेको क्षेत्रलाई नै पनि मान्यता दिएर अब नेपालमा संरक्षण क्षेत्र योभन्दा धेरै बढाउनु हुँदैन भन्ने हाम्रो सामुदायिक वन उपभोक्ता महासङ्घको स्पष्ट धारणा छ। र अन्तिममा सरले अब अहिले जुन भ्याटको कुराहरू जुन सरकारले लगाएको छ त्यसमा महासङ्घले बोलेन कि भन्ने कुराहरू गर्नुभएको छ। होइन, हामीले यसको बारेमा स्पष्ट रूपले बोलेका छौँ। खास गरेर अहिले पछिल्लो चरणमा सामुदायिक वन उपभोक्ता महासंघ आन्दोलनको चरणमा छ। हामीले जुन सरकार पार्टीको उसको सरकार हो भन्ने हामीलाई मतलब भएन, सरकार भनेको सरकार नै हो, हामी सिभिल सोसाइटी हौँ। सरकारले गर्ने काममा यदि उपभोक्तालाई अधिकार हनन हुने, उपभोक्तालाई वर्णन हुने कुराहरू हुन्छ भने त्यसको विरुद्धमा हामीले अभियान नै सञ्चालन गरेका छौँ। हिजै पनि अहिले खास गरेर वन क्षेत्रमा सङ्घीयता आइसकेपछि सबै सरकारहरूले वन सेक्टर भनेको खास गरेर रेभिन्यू कलेक्सन गर्ने सेन्टर हो भन्ने जस्तो बुझाइ भएको छ। आफ्नो हिसाबले स्थानीय सरकारले छुट्टै लाउने, प्रदेश सरकारले छुट्टै लाउने, सङ्घीय सरकारले वन भनेको रेभिन्यू कलेक्सन गर्ने ठाउँ हो भन्ने मात्रै बुझाइ छ सरकारको। अरू वन सेक्टरको उहाँहरूको हाम्रो दायित्व के हो भन्ने छैन, रेभिन्यू कसरी कलेक्सन गर्ने। त्यसकारण तेरो कर छ। अहिले पनि हामीले हिजै खास गरेर लुम्बिनी प्रदेशको हामीले त्यहाँ एउटा कोण सभा गरेर विरोधको आयोजना गऱ्यौँ। त्यही हिसाबले हामीले वन सेक्टरका कर, ट्याक्स, भ्याट, तेरो कर भन्छौँ जो हामी समग्र त्यसको विरुद्धमा हामी लागिरहेछौँ। त्यसकारण सरलाई म के इन्स्योर गराउँ भनेर गराउन चाहन्छु भन्दाखेरि हाम्रो सम्बन्ध भनेको सरकार र सिभिल सोसाइटीको मात्रै हुन्छ। त्यहाँ कुन पार्टीको सरकार छ, कुन पार्टी के हो के हो त्यो दोस्रो कुरा हो। त्यसकारण महासङ्घको चाहिँ एकदमै हाम्रो कुनै पनि राजनीतिक पार्टीप्रति खास गरेर हामी एफिलिएटेड हुने, अब उहाँहरूको दर्शन आफ्नो ठाउँमा छ। राजनीतिक पार्टीसँग हाम्रो खास गरेर राजनीतिक सम्बन्ध हुन्छ, सरकारसँग सरकारी हिसाबले सम्बन्ध हुन्छ। महासङ्घले यो कुरा यहाँहरूलाई स्पष्ट गर्न चाहन्छ। यति भन्दै जुन यो फोरममा जुन आफ्ना कुराहरू राख्ने एउटा सुवर्ण मौका दिनुभयो त्यसको लागि ग्रिन फाउन्डेसनलाई धन्यवाद दिँदै म।